ओके, हाम्रो त्यो लेभलहरू कस्तो थियो भन्ने कुरा आयो। ल हेर्नुहोस् है, लेभल यही थियो। सबभन्दा पहिला यो जस्तो अहिले मैले नर्थ फेसलाई तल डाउनवर्ड पारेको छु कि हैन। अब नर्थ फेसमा के के देखिन्छ भन्दाखेरि दुईटा झ्याल यताको फेस, अनि त्यसपछि यो साइडमा देखिने भनेको यो सिँढी हैन, ग्राउन्ड फ्लोरमा यति नै हो। हजुरहरूले कन्स्ट्रक्सन लाइन कोर्नुहुन्छ भर्टिकल, यसरी यसरी कोर्नुहुन्छ। के पनि गर्न मिल्छ भने यसरी कोरेसँगै इन्टर होरिजेन्टल राखेर त्योभन्दा तलतिर पनि अझै अरू अरू लाइनहरू कन्स्ट्रक्सन लाइनहरू कोरेर तपाईँले यसरी तलतिर अझै तलतिर अझै तलतिर तपाईँको जतिवटा प्लानहरू छ मुनि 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 एउटै सेटमा राखेर काम गरे पनि हुन्छ। यो होइन कि त्यो छुट्टा छुट्टै नै बनाउनुपर्छ, त्यो कुनै आवश्यकता छैन। एउटै लाइनमा हजुरले राख्नुभयो भने पनि मजाले मिलिहाल्छ। यसलाई मुभ गरेर यो हरेक कर्नरहरूलाई चाहिँ तपाईँले तल लगेर राख्नुहुन्छ। राखिसके पछाडि यो तलतिर खास भन्यो भने कुनै पनि लाइन चाहिँदैन, यो चाहिँ माथि लिएर आउनु होला वा माथि कन्स्ट्रक्सन लाइन पास गर्ने। यो भनेको हरेक एउटा लाइनमा पारेर किन राख्यो भन्दाखेरि एउटा तलाको माथि अर्को तला हुने हो, खास हिजो जोडेको अनुसार त्यही हो नि त। त्यो चाहिँ पार्सियल्ली गर्दाखेरि भयो, यो चाहिँ एकैचोटि गर्दाखेरि भयो। अब यो एकैचोटि गरे पनि पार्सियल्ली गरे पनि कुरो एउटै हो। एकैचोटि गर्दाखेरि डिटेल धेरै भएको भएर तपाईँहरू झुकिन पनि सक्छ, तर फ्लोर वाइज डिस्ट्रिब्युसन गरेर गऱ्यो भने यहाँ पनि झुकिँदैन। ल सबैभन्दा पहिला चाहिँ 1 फिट 6 इन्च होइन त, यहाँबाट यहाँ 9 फिट 4 इन्च, त्यहाँभन्दा दोस्रो, त्योभन्दा माथि फेरि 9 फिट 4 इन्च, त्योभन्दा माथि पनि 9 फिट 4 इन्च, 3 फिटको के 3 तलाको फ्लोर हाइट चाहिँ 9 4 9 4 गरेर 3 तलाको बिल्डिङ छ होइन। यसरी तपाईँहरूले सबै फ्लोरलाई राखिसके पछाडि 3 फिट फ्लोर हाइट चाहिँ के अरे 3 फिटको प्यारापेट वाल चाहिँ लास्ट फ्लोरमा राखिदिनु भयो, किन लास्ट फ्लोरमा प्यारापेट वाल छ। तर प्यारापेट वाल लास्ट फ्लोरमा मात्रै छैन, पक्कै पनि फर्स्ट फ्लोरमा पनि छ, सेकेन्ड फ्लोरमा पनि छ। त्यो भएको भएर सबैतिर 3 फिटै 3 फिट अफसेट पहिलो तला, दोस्रो तला, तेस्रो तलामा तिनवटा तलामा राख्न सक्नुहुन्छ। तर हाम्रो आँखामा भिजिबल भए अनुसार टपहरू क्यान्टिलिभरहरू यता पनि निस्केको छ होइन, यताबाट हेर्नु त देखिन्छ नि होइन। तर हजुरले फर्स्ट फ्लोरभन्दा माथितिरको कुरा सुरुमा इमेजिन मात्रै छोडेर सबै तलको मात्रै बनाउनु होला, किनकि ग्राउन्ड फ्लोर यहाँबाट सुरुवात हुन्छ। मैले सुरुवात गर्दाखेरि चाहिँ कन्स्ट्रक्सन लाइन भर्टिकल यहाँबाट एउटा लाइन पास गरेँ, अर्को लाइन यहाँबाट, हेर्नुहोस् त, यो चाहिँ झ्याल बनाउनलाई हो। अब तपाईँ यहाँ गरेपछि यो पहिलो तलाको कुरा रहन्छ। सी लेभल 2 फिट 6 इन्च छ होइन, झ्यालको मुनिको लेभल, अनि लिन्टेल लेभल 7 फिट छ झ्यालको माथिको लेभल। आरइसी इन्टर गरेर यहाँबाट रेक्ट्याङ्गल बनाइदिनु, यहाँबाट रेक्ट्याङ्गल बनाइदिनु। अब यो सबैलाई डिलिट गरिदिनुहोस् र अफसेट गरिदिनुहोस् 3 तल के अरे 3 इन्चको। जसरी हामीले हिजो बनाएको थियौँ, एउटा लाइन कोरेर त्यो लाइनलाई हामीले डिभाइड गरेको डिआइभी इन्टर गरेर अनि त्यसपछि सिलेक्ट गरेर नम्बर अफ सेगमेन्ट चाहिँ 3 हालेको। लाइन कोर्दा हरेक पोइन्टबाट यसरी लाइन कोर्न सकिन्छ र यो लाइन कोरेपछि अफसेट गरेर 1.5 लेफ्ट राइट जान मिल्छ, यता पनि उता पनि। यसरी टिआर डबल इन्टर गरेर यसलाई पनि ट्रिम गरिदिनुहोस्, यसलाई पनि ट्रिम गरिदिनुहोस्, अनि त्यसपछि यसलाई पनि ट्रिम गरिदिनुहोस्। यो यतापट्टि बन्यो भने अर्को साइड बनाउनु खासै पर्छ जस्तो मलाई लाग्दैन, किनकि यसैलाई नै कपी गरिदिनु होला। पोइन्ट लिएर यहाँ लगेर राखिदिउँ। यो लाइन भन्ने चाहिएन, बनेको छ। तर यो सिनारीलाई बुझ्दै जाने हो भने यहाँनिर आइहाल्यो, यतापट्टिको टप र यो सिँढी निकाल्नु छ होइन। भर्टिकल लाइन यो पोइन्टबाट यो पोइन्टबाट यो पोइन्टबाट 3वटा सिँढी छ, जुन चाहिँ हाम्रो डिपिसीसम्म जाने हो, तलबाट जमिनबाट चाहिँ माथिसम्म जाँदा। यसको 6-6 इन्चको ग्याप छ, पहिलो दोस्रो र तेस्रो होइन त, टिआर डबल इन्टर। ल हिजो पनि हामीले अलिकति कुरा गरेको थियौँ होइन। हेर्नुहोस् त यो जो टोटल हाइट कति छ भन्नु त, 18 इन्चलाई 3ले भाग लाउनु पऱ्यो, किनकि 3वटा सिँढी छ। कति हुन्छ? Floor height divide by number of riser.
यो त राइडरको स्ट्यान्डर्ड साइज साथ साथ लिएर जोडिदिए।
होइन, स्ट्यान्डर्ड होइन त्यो, त्यो मिनिमम स्ट्यान्डर्डको रेन्जभित्र चाहिँ पर्छ, तर त्यो रेन्ज भनेको कति छ भनेर भन्दाखेरि 140, 5.5 इन्चबाट हो, 5.5देखि 7.5 इन्चभित्र पारेर गर्नुपर्छ।
टोटल जति छ।
त्योमा 6 इन्च पनि हुनसक्छ, 7 इन्च नै हुनसक्छ, 5, 5.5 इन्च पनि हुनसक्छ, 6.5 इन्च नै हुनसक्छ।
18 इन्ची जति स्टेप छ त्यसले डिभाइड गरिदिने।
हो, जतिवटा स्टेप छ, तर हामीले सुरुमा त प्लानिङ गरेर राख्छौँ नि त।
हजुर।
हामीले सुरुमा राख्दाखेरि चाहिँ प्लानिङ गरेर 5.5 इन्चबाट 7.5 इन्चभित्र राइजर पर्ने गरेर प्लानिङ गरेर राख्ने हो सुरुमा राख्दा। अहिले त हामी अभिलेखीकरण जस्तो प्रोजेक्ट गरेर हो नि त, यसमा प्लानिङ भन्ने हुँदैन। यो के हुन्छ भने गरेकोलाई साह्रै अनि थोरै हिसाब किताबको कुरो त भइ नै हाल्छ। अब हामीले प्लानिङ गर्दा प्रोजेक्ट आउँदैछ, त्यो प्लानिङ गर्दाको प्रोजेक्टमा चाहिँ त्यो सबै आफैले हिसाब गरेर राख्नुपर्छ। सो त्यो अर्को लेभल हो। So let me show you that right to left के अरे लेफ्ट टु राइट चढ्नेवाला सिचुएसनमा चाहिँ यहाँनिर यो पहिला 6 इन्च, फेरि त्यसपछि दोस्रो 6 इन्च, फेरि त्यसपछि तेस्रो 6 इन्च बराबरी भाग लाग्छ नि होइन। यसरी सिँढीहरूको राइजरहरू प्रायः जस्तै बराबर बराबर किन हुन्छ होला तपाईँहरूको नजरमा, किन होला? यो जति यो त्यति नै हुनुपर्ने, यो त्यति नै हुनुपर्ने किन होला?
चढ्नु सजिलो हो, जति पालो चढ्दै गयो गाह्रो हुँदै गयो सजिलो।
त्यही भएर बराबर राखेको हो। ल एउटा एन्सर भनिहालेँ, मान्छे माइन्ड झुक्किन्छ। सबभन्दा ठुलो कुरो चाहिँ माइन्ड झुक्किन्छ। सिँढी एउटा ठुलो एउटा सानो राख्यो भने झुक्किहाल्छ। ती एउटा रेस्टुरेन्ट छ होइन, मैले साबेल साइड जहाँ सुपरभिजन गरिरहेको छु, त्यो रेस्टुरेन्ट भनेको रहर रेस्टुरेन्ट हो। त्यो रेस्टुरेन्टको बाहिर निस्किँदाखेरि म जहिले पनि झुक्किन्छु, म झन्डै झन्डै लड्छु त्यहाँ। मैले किन एकदम त्यो सानो र ठुलो छ कि सबभन्दा लास्टको सानो छ, झुक्किन्छ।
सानो।
के माइन्ड के सोध्छ भनेदेखि यति नै छ भनेर त्यही अनुसार पाइला चल्दै जान्छ होइन, आफै चल्दै जान्छ कि।
त्यति पहिला
तर के हुन्छ भन्दाखेरि हाम्रो सबकन्सियसले त्यसरी पाइला चलायो भन्दैमा त्यहाँ सिँढी फेरि त्यही बराबर छ भन्ने त हुँदैन नि त। त्यही भएर बराबर बनाउनु पर्ने कारण चाहिँ हाम्रो सबकन्सियस माइन्डले त्यसरी नै रिड गरेर हुन्छ है। सो 6 6 इन्चको 6 इन्च 6 इन्च, त्यसपछि गएर 6 इन्च हामीले राख्ने चाहिँ यसरी नै हो। केटोले फोन गर्यो त, हेलो, म त यहाँ भर्टेक्समै छु, क्लास हुन्छ त, आउनु। ल ल यहाँ हेरौँ। अब हामीले 6 1 फिट 6 इन्च राखेको छौँ। यसमा चाहिँ किन होरिजेन्टल पनि आयो होइन, यो होरिजेन्टल आयो, यो होरिजेन्टल आयो, यो भर्टिकल आयो, भर्टिकल आयो, भर्टिकल आयो, किन आयो भन्दाखेरि कारण यही हो, बुझिन्छ है।
छेउबाट चढेको थियो।
यो होरिजेन्टल आएको चाहिँ यता यो अगाडिबाट पनि चढ्न मिल्ने हो, हो यो फेसबाट पनि चढेको हो, यो साइडबाट हो।
यताबाट यो फेसबाट चढ्नु, फेसबाट पनि चढ्नु, यताबाट पनि चढेको छेउ।
ल यो कन्सेप्ट आयो भने यता काम सकिन्छ। ल त्यस भएर अब चाहिँ हामी के गर्छौँ भने ग्राउन्ड फ्लोरको पार्टमा दुईवटा झ्याल र यो सिँढी देखिन्छ, त्योभन्दा बाहेकको सब प्लास्टर हुने हो, केही देखिन्न। झ्याल पनि लगाएको बेला ढोका पनि लगाएको बेला है, इलिभेसन भनेको त्यस्तो हो। इलिभेसनमा झ्याल ढोका खोलेको बेला भयो भने नि यो झ्याल खुल्ला छ भने यो ढोका पनि खुल्ला छ भने यहाँभन्दा अगाडि यो झ्याल पनि खुल्ला छ भने योभन्दा अगाडि के देख्छ भन्ने कुरा हो, त्यस्तो हुन्छ। त्यही भएर लगाएको बेला तपाईँहरूले दिमाग लाउनु, जहिले पनि लगाएको बेला सबै बन्द भएको बेलामा मात्रै बनाउने हो, बन्द भएको अवस्था बनाउने हो भनेर बुझ्नु। नभए चाहिँ कस्तो हुन्छ भने कतिपयले सोधिरहेको हुन्छ नि त, सर मैले यो ढोका पनि देखिरहेको छु यताबाट हेर्दाखेरि यो झ्यालबाट देखिहाल्छ नि भनेर भन्छ क्या, होइन? हो झ्यालबाट देख्न चाहिँ झ्याल खोल्यो भने त देख्छ नि त फेरि। त्यही भएर बन्द गर्ने भन्ने कुरा चाहिँ उसरी चाहिँ बन्द गर्ने भनेर नै तपाईँले लजिक लिनु होला। ढोका पनि झ्याल पनि सबै बन्द गरेको बेलामा बनाइन्छ। त्यो कारणले सर सिसा राख्यो भने देखिएला भन्दा अब त्यो पनि यति बुझ्नु, त्यो सिसा पनि सिसै छैन भनेर बुझ्दा नि हुन्छ। अहिले बन्द छ भनेर बुझ्नु, सबै बन्द, बाहिर जे देख्छ त्यति मात्रै। ल talking about that first floor, first फ्लोरमा चाहिँ 3 फिटको प्यारापिट वाल छ, प्लस यो दुईवटा लाइनको बिचमा प्यारापिट वाल, फेरि यो दुईवटा लाइनको बिचमा प्यारापिट वाल फर्स्ट फ्लोरमा छ नि त होइन। अब यो दुईवटा लाइनको बिच, अब तपाईँलाई के थाहा छ भने यो दुईवटा लाइनको बिचमा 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 भनेपछि त पहिलो तलामा गएर प्यारापिट वाल यहाँ बाहिर आउँछ है, यो बाहिर गएको छ नि त। दोस्रो तलामा पनि प्यारापिट वाल छ है फेरि छन चाहिँ, तर तेस्रो तलामा छैन। यो सिधामा तपाईँ यहाँ लाइन लगेर हेर्नु भने तेस्रो तलाको होइन, यो त यो लाइन भनेको लोवर टेरेसको लाइन हो क्या, अप्परको होइन। अप्परको लाइन त यो हो, योभन्दा बाहिर अप्पर गएको छैन। त्यही भएर यो लाइन भनेको योभन्दा उता जाँदै जाँदैन, लास्ट फ्लोरको लास्ट फ्लोर योभन्दा उता जाँदैन है। त्यही भएर तपाईँले प्यारापिट वाल भनेको जम्मा कति अग्लो हुन्छ अरे, 3 फिट होइन, यी 3 फिट मात्र अग्लो हुन्छ। यो पनि 3 फिट मात्र अग्लो हुन्छ, योभन्दा माथि कुरै भएन। अब यो माथि जाने कुरै भएन, 3 फिट मात्र अग्लो हुन्छ। यो तलतिर पनि जाने कुरा भएन, त्यो पनि काटिदिएँ मैले। यो एउटा भर्टिकल लाइन यहाँ ठडिएर बसिरहेको हुन्छ। अब तपाईँलाई लाग्ला यो बिचमा लाइन हुन्छ हुँदैन, हो त्यो बिचमा भर्टिकल लाइन हुन्छ तर यहाँ हुँदैन। अब यहाँ किन हुँदैन भन्दा यहाँ प्यारापिट वालै छैन। हो तपाईँलाई मैले भने यो जुन लाइन छ यो सेलेक्ट गरेको भन्दा लेफ्ट साइडमा यो छेउमा मात्रै प्यारापिट वाल छ, यो बिचमा कहीँ पनि प्यारापिट वालै छैन। प्लानमा गएर हेर्नु होला, यहाँनिर योभन्दा अगाडिपट्टि यहाँ प्यारापिट वाल छ त, छैन। तर यो पिलरभन्दा अगाडि हेर्नु भने यहाँ त छ नि त, हो त्यो चाहिँ आइसक्यो। यो यहाँनिर प्यारापेट वालको अगाडिपट्टि यहाँ एउटा भर्टिकल लाइन यहाँबाट आउँछ, त्यो भर्टिकल लाइन आएको भने चाहिँ यो लाइन आएको हो, यो लाइन हो। यो भर्टिकल लाइन किन आयो भन्दा यो प्यारापेट वाल पछाडि छ, यो पछाडि छ, यो चाहिँ यो फेस चाहिँ अगाडि छ, त्यही भएर यहाँ भर्टिकल लाइन हुन्छ। अनि यो प्यारापेट वाल पनि पहिलो तलादेखि भएको कारणले टिआर डबल इन्टर गरेर यो पनि काटिदिने, यो पनि काटिदिने, यो पनि काटिदिने, यो सब काटिदिने। ल हेर्नुहोस् त, प्यारापेट वाल यो लाइनमा छ नि त तिनवटा होइन। प्लानमा गएर हेर्नु, पहिलो तला, दोस्रो तला, तेस्रो तला। अब यसरी चाहिँ हामीले टिआर डबल इन्टर गर्छौँ, यो पनि, यो पनि, यो पनि। यहाँ कहीँ छैन लाइन, यहाँ पनि छैन। यो लाइनमा यो प्यारापेट वालमा यहाँ स्ल्याब देखिने भन्ने कुरै छैन है, प्लानले त्यो भन्छ। यदि त्यहाँ लाइन आयो भने के बुझ्नु भने त्यो फेस बाहिर आएको छ भनेर बुझ्नु है। त्यो बाहिर एउटा घर छ, हो त्यो घरलाई साथ ठ्याक्कै बुझे पुग्छ। अनि यो बरु यसको डिजाइन गर्न मिल्छ है, यो प्यारापेट वालहरूको डिजाइन गर्न मिल्छ। अनि यो झ्यालहरू पनि यो सर्र माथिल्लो तलैसम्म छ, तपाईँले हेर्नुभयो भने यो दुईवटा झ्याल छ, त्योभन्दा माथि पनि दुईवटा झ्याल छ, ढोका पनि छ छैन त। त्यो दुईवटा दुईवटा झ्याल भएको कारणले यसलाई कपी गरेर सर माथि राख्दा केही फरक पर्दैन, किनकि बनाइरहनु नपर्ला यो भयो भने। तर यसमा एक्ज्याक्टली समाउने पोइन्ट नभए भएर मैले यहाँ समाएर लगेर यहाँ राखेँ, त्यहाँ समाएर लगेर अझै माथि राख्नु खोजेको, राख्ने ठाउँै भएन, के गर्ने होला। सब सेलेक्ट गर्छु, लगेर कपी गर्छु, पोइन्ट यो माथि कर्नरमा लिन्छु, यहीँ लगेर राख्छु। ल बुझ्नुभयो, झ्यालै झ्याल त्यही लाइनमा सिधा सिधा छ। ढोका बनाउनु पऱ्यो सर, पहिलो तलामा ढोका छ भन्नुहुन्छ भने यहाँबाट यो पोइन्टबाट यहाँसम्म लाइन छ, त्यो दुईटा लाइन भनेको ढोकाको लाइन हो। यो पहिलो तलाकोबाट सुरुवात हुने हुनाले के बुझ्नु भने लिन्टेल लेभल चाहिँ ढोका र झ्यालको सब सेम लेभल हुन्छ है, नभए सुहाउँदैन नि त। अब तपाईँ पोली लाइन कोर्नुहुन्छ, यहाँ प्यारापेट वालले छेकिने भागमा त देख्नै भएन, देख्दा पनि देख्दैन। यो लाइन त्यही भएर हुँदा पनि हुँदैन। अब अफसेट गरेर यो लाइन पनि हामीले यति ऱ्यान्डमली ल्याएको थियो रेफरेन्सको लागि मात्रै, 3 इन्च भित्रपट्टि हेर्नुहोस् त। अब के लाग्छ भने ढोका कता खोलिरहेछ भनेर पहिलो तलामा हेर्नु भने चुकुल त यता लाग्ने रहेछ। हजुर हजुर, झ्याल के भन्नुभयो? छेक्यो नि, प्यारापेट वाल अगाडि छ, त्यही भएर यो छेकिहाल्छ, यो पनि छेकिदिन्छ। यो काट्न मात्रै बाँकी हो। अब मैले डिलिट गरिदिएँ अब काटेर पनि। यसलाई कपी गर्छु है, योभन्दा माथि लगेर यहाँ लगेर राख्छु। तपाईँ लकको सिचुएसनहरू हाल्नुहुन्छ भने यसको राइट साइडमा लक हाल्ने व्यवस्था गरे पुग्छ। किन राइट साइडमा कसरी थाहा भयो सरलाई भनेर भन्नु होला, लेफ्ट साइडमा कब्जा अडिन्छ क्या, कसरी थाहा भयो त? प्लान के भन्छ, ए लेफ्ट साइडमा कब्जा छ, राइट साइडमा चुकुल लाग्छ, यसरी बन्द हुन्छ नि त होइन। यसरी बन्द हुने चाहिँ यता चुकुल लाग्छ, चुकुल लाग्ने भनेको लकको डिरेक्सन हो, त्यही भएर त्यतापट्टि राखिदिने। अब तपाईँलाई यदि यो प्यारापेट वालको अझै डिजाइन गर्न मन छ भने चाहिँ यसरी गर्न सक्नुहुन्छ। 3 फिट यताबाट हालेँ, 3 फिट उताबाट हालेँ, टिआर डबल इन्टर गरी यो पनि काटेँ, माथि पनि काटिदिन्छु म। अनि यो काटे सँगसँगै के गर्छु भने तलपट्टिबाट 12 इन्च जति हालिदिन्छु म। त्यसपछि टिआर डबल इन्टर गरेर यो पनि ट्रिम गर्छु म, यो पनि म ट्रिम गर्छु। लाइन हामीले यहाँनिर कोरेर अफसेट गरेर 2-2 इन्चको प्यारापेट वालको साइज बनाउँदा पक्कै पनि हुन्छ होला। म ऱ्यान्डमली कपी गरिदिन्छु, यसरी ऱ्यान्डम कपी गरेर यसरी बनाउन सक्छु होला, बुझ्नुभयो? जब यो यसरी यो फ्लोरमा बन्छ, माथि पनि त्यही राखिदिँदा भइहाल्यो, किनकि प्याटर्न फरक फरक गर्दा सुहाउँदै सुहाउँदैन, एउटै प्याटर्न लगाएर जानुपर्छ।
यो अहिले तपाईँले बनाउनु भएको 5 फिट हो।
हजुर रेलिङको, अनि यो रेलिङ राख्ने बित्तिकै यहाँ झ्यालको
रेलिङको रेलिङ चाहिँ।
त्यतिकै छोडिदिने, अनि यहाँ झ्यालको ऊ देख्छ फेरि यहाँ अलिअलि देखिने छ भने, तर काटेर फालिदिने केही फरक पर्दैन, अलिअलि देखिने त्यतिको त नगरपालिकाले कन्सिडर गरिदिन्छ। फेरि नगरपालिकाले यतिसम्म चाहिँ तपाईँलाई कन्सिडर गरिदिन्छ, त धेरै धेरै ठुलो कुरो कन्सिडर गर्दैन। सबभन्दा ठुलो कन्सिडर नगर्ने भनेको चाहिँ साइड प्लान हो, साइड प्लान र सेक्सन, त्यही दुईवटा चिजमा चाहिँ अलिकति पनि कन्सिडर गर्दैन। महानगरपालिकामा चाहिँ धेरै टाइट गरेर चेक गरेर हुन्छ, कारण चाहिँ अब त्यहाँ आर्किटेक्चर पनि बस्छ, स्ट्रक्चरल इन्जिनियर पनि छुट्टै राखेको छ, अनि अहिले त बाले नआइकन के अरे फुड टेक्नोलोजिस्ट पनि हायर गरेर राखिदिएको छ। बजारतिर गएर अब राम्रो हो कि होइन भनेर चेक गर्नु पऱ्यो नि त, फुडको क्वालिटी कहाँबाट बुझ्नु त नि नर्मल मान्छेले हो कि भन्नु त? अब हामीलाई जेरी खाँदा राम्रो कि नराम्रो हामीले थाहै हुँदैन नि त होइन। हो, हामीले पढे अनुसार के त भन्दाखेरि जेरी खाँदा गुलियो हुन्छ, पटक पटक एउटै तेलमा हाल्छ होइन, त्यही भएर नराम्रो भन्छ नि होइन। पटक पटक एउटै हामीले अब हामीले पढेको बेला बुझ्यो भने त्यही त हो नि। हो, त्यही भएर पढेको बेला बुझेको र त्यो त अलिक फरक पर्न सक्छ। त्यही भएर सबै राखेको छ अब नगरपालिकामा। त्यही भएर उसले के गर्छ भने आर्किटेक्चरल डिजाइनर के गर्छ थाहा छ? प्लानमा हेर्छ होइन, कुन कोठामा झ्याल छ कि छैन, उज्यालो पुग्छ कि पुग्दैन, ऊ यो हेर्न थाल्छ आर्किटेक्चर। स्ट्रक्चरल डिजाइनरको अर्कै पार्ट हुन्छ। एकचोटि मैले कलङ्कीमा नक्सा बनाएको थियो, त्यो हाम्रै कन्सल्टेन्सीबाट भएको नक्सा थियो। त्यसको विषयमा मैले चाहिँ भर्याङको जस्ट अगाडि यस्तो साइडमा ठ्याक्कै यस्तैमा यो अगाडिपट्टि झ्याल राखेको थियो। के भन्छ भने यो भर्याङ चढ्दाखेरि भर्याङको बिचमा पर्छ सर, त्यहाँ हुँदैन कि यहाँ राख्नु कि त्यहाँ राख्नु भन्छ। सच्याउनै लाग्यो क्या, अगाडि बढाउँदै बढाएन फाइल, के गर्ने? त्यस्तो धरी चेन्ज गर्न लगाइदिन्छ क्या मान्छेले चेन्ज गर्न चाहेपछि। तर के चाहिँ हो भने मैले छेउछेउमा किन नराखेको थिएँ भन्दाखेरि डिजाइन सुहाउँदैन भनेर। अनि रियालिटीमा चाहिँ मैले के गरिदिएँ भन्दा झ्याल बिचमै हालिदिएँ। नक्सामा दुईवटा झ्याल देखिएको थियो, अब मैले रियलमा बिचमै हाल्न लगाइदिएँ क्लाइन्टलाई। किन त्यस्तो गरे भनेर भन्दाखेरि अब किन भन्दाखेरि यता र यता राख्दाखेरि युनिफर्मिटी लाइट पनि राम्रो नहुने, प्लस दोस्रो पार्ट चाहिँ के त भन्दाखेरि उसले यताउता राख्दाखेरि चाहिँ यसको लेभल माथि पर्ने, यो त किनकि ल्यान्डिङमा त माथि आउँछ नि त, ल्यान्डिङभन्दा तल राखेर त भएन, उसले ल्यान्डिङभन्दा तल नराख्यो भनेको मुनि नराख भने, अनि यताको हाइट र यताको हाइट पनि नमिल्ने, अनि यताको साइज र उताको साइज पनि नमिल्ने भयो क्या। साइज भनेको चौडाइ मात्रै मिल्छ, हाइट मिल्दै मिल्दैन कि। अनि त्यो भएको भएर अनि लेभल पनि नमिल्ने भएको कारणले मैले चाहिँ के गरेँ, रियलमा चाहिँ यो बिचैमा हाल्न लगाइदिएँ। हो, त्यस्तो पनि हुन्छ। नगरपालिकामा त्यति मात्रै नभएर अरू पनि धेरै कुराहरू डिटेलली चेक गर्न सक्छ, तर हामीले प्लान अनुसारको इलेभेसन चाहिँ चटक्क परेर बनाएर लाने हो। अब अहिले त केही पनि त्यस्तो धेरै सुधारको काम गरेको छैन। जस्तो योभन्दा बाहिरपट्टि हामीले पट्टी हाल्न सक्छ, यो कति भन्दाखेरि अफसेट 4 इन्चको योभन्दा बाहिर, त्यसपछि योभन्दा बाहिर, त्यसपछि योभन्दा बाहिर। अब तपाईँले यता ग्रेडियन्ट पनि युज गर्न सक्नुहुन्छ। सर ग्रेडियन्ट अहिलेसम्म युज गरेको छैन भन्नु होला, ग्रेडियन्ट यहाँ युज गर्न सकिन्छ। भित्रै छिर्यो क्या हो यो, त्यो त भ्याएन भएन। अब यस्तो भयो भने के गर्ने सर भनेर भन्नु होला। यसलाई कपी गरेर बाहिर ल्याउनु, त्यहीँ भुलेर नबस्नु कि कुनै पनि कुरा बिग्रियो भने यदि सच्याउनको साटो नयाँ बनाउँदा छिटो हुन्छ भने त्यो गर्नु होला। अब यो भएपछि के हुन्छ, मलाई कपी गरेर लान सजिलो भयो नि त होइन। ए यो कुन चाहिँ हो, यहाँ राख्दै हुने होला। यो चाहिँ त्यो ग्रेडियन्ट हाल्यो, झ्यालको वरिपरि बुट्टा भर्या हो। अनि माथिपट्टि ग्रेनाइटहरूको सिचुएसन देखाउनु पर्यो भने ग्रेडियन्टको ह्याच जस्तै हो क्या, ह्याच एक प्रकार हो नि, यो अर्को प्रकार हो, यो ह्याचिङ जस्तै हो। तर के हुन्छ भन्दाखेरि जेनरली हामीले यसमा यदि मैले यसलाई पिडिएफ बनाएर हेऱ्यो भने यो कालो हुँदैन कि, ह्याचहरू चाहिँ सबै कालो भएर जान्छ जुन कलरको हाल्यो पनि, यो चाहिँ त्यस्तो हुँदैन। त्यही भएर प्रेजेन्टेसनहरूमा यो प्रयोग गर्दाखेरि अलिक सजिलो हुन्छ। बुझिएला होइन त? यिनीहरूमा टाइल हाल्दा पनि त हुन्छ नि त होइन। टाइल हाल्ने भए प्याटर्न चेन्ज गर्नुपर्छ, कुन प्याटर्नको टाइल हाल्ने भन्ने हुन्छ। ब्रिक प्याटर्न नै हाल्ने भए तपाईँ ब्रिक प्याटर्न यतापट्टिबाट प्रयोग गर्न सकिन्छ। हजुर ठ्याक्कै बुझिनँ, यो म ड्रइङै पठाइदिन्छु। यो 1.5 जति राखेर हेरौँ ल, यो हेरौँ। यो मैले यहाँ युट्युब च्यानल मोनिटाइज गर्न लागिरहेको छु, त्यही भएर अलिकति भिडियोहरू बनाएर हाल्नुपर्ने पनि छ क्या मलाई। ल यस्तो गऱ्यो भने पनि त अगाडिको पार्टमा तपाईँ टाइल हाल्यो भनेर बुझिन्छ नि त होइन। यो अगाडि पनि आएको हो, प्लस मैले त्यो ठाउँमा टाइल हालिदिएँ भन्ने हो। अब यस्ता प्याटर्न त कति हुन्छ हुन्छ, अरू पनि त प्याटर्नहरू प्रयोग गर्न सकिन्छ नि। यस्तै मात्रै डिजाइन हाल्नुपर्छ के जरुरत छ र होइन। अब यो त इलिभेसनबाट ट्रायल गर्ने हो, तर हाम्रो रियल सिस्टममा यस्तो हुँदैन। रियल सिस्टम अर्कै भन्छ। रियल सिस्टमले के भन्छ भन्ने कुरा आयो होइन। ल यहाँ हेर्नुहोस्, यो चाहिँ रियल सिस्टमले यस्तो भन्दैन। यो प्याटर्नमा हेर्नु है त, प्यारापिट वालको डिजाइन के यस्तो भर्न मिल्दैन र? यताको यता भऱ्यो, उताको उता भऱ्यो होइन, त्यही उल्टो बनाइदिउँ न त होइन। अब यता भरिदिउँ। तर के हो भने यो चाहिँ तपाईँले सिस्टम रियलमा अर्को अलग हुन्छ, त्यो म भन्छु। हेर्नुहोस् त, प्यारापिट वालको डिजाइन यो फरक परिहाल्यो नि, अघिको भन्दा यो फरक परेन र।
पक्कै पनि फरक पऱ्यो। त्यो यो त एउटै छैन, अब घर त एउटै हो क्या होइन। ल हेर्नुहोस्, घर एउटै हो तर इलेभेसन त फरक परिरहेछ त होइन। ल हेर्नुहोस्, दुईटामा कुन राम्रो लाग्छ। अब अरू पनि कतिवटा डिजाइन हुन्छ त्यस्तो डिजाइन त निकाले निकालै गर्न मिल्छ। यो इलेभेसन तर यहाँ बसेर डिजाइन निकाल्ने सुरुमा होइन। सुरुमा के हुन्छ भने हामीले अब रियल प्रोजेक्ट गरेपछि थाहा हुन्छ त्यो होइन, त्यो बेलामै म भनौँला। किनकि त्यसको सिस्टम चाहिँ अलग हो, यस्तो सिस्टम होइन। यो चाहिँ हामीले अहिले बनाइराख्दाखेरि हामीले भर्चुअल गर्दा पनि कहिलेकाहीँ क्रिएटिभ माइन्ड सेटअप युज गरिहालौँ न त भन्ने हिसाबले गर्दाखेरि चाहिँ यो वाला भयो। अदरवाइज कुनै म्यान्डेटरी होइन कि यस्तै गर्नुपर्छ। तर के हुन्छ भन्दाखेरि हामीले साउथतिरबाट राख्दाखेरि मैले जति पनि क्यान्टिलिभरहरू राखेको थिएँ सबैबाट सादा राखेको छु नि त होइन, सादा राखेको हो नि त हो। सादा राख्ने यहाँनिर गर्दाखेरि अनि मैले साउथबाट देखिने, साउथबाट जुन देखिरहेको छ त्यो देखिने यो पनि मैले सादा राखेको छु। तर सादा राख्दा सुहाउँदैन क्या। किन सुहाउँदैन भन्दा एउटा इक्जाम्पल तपाईँलाई मैले यहाँ स्केचअपमा मैले वर्कआउटहरू गराइरहेको छु। हुन त यो तपाईँहरूको हाम्रो यो प्याकेजमा त पर्छ, प्याकेजमा यो सबै आउँछ। यही घरको एउटा डिजाइनको पार्ट हेरौँ न त, यो होला यो होइन, यो घरको होइन। अब यो घरमा के गर्यो भन्दाखेरि यो एउटा क्लास भइरहेछ होइन, यो क्लासैमा गराएको हो। यतापट्टि सिसा हालियो नि त होइन, त्यो जरुरत थिएन कि अब त्यो त्यस्तै हाल्नुपर्छ के छ र होइन। तर सुहाउनु पऱ्यो घरलाई, सुहाउँछ कि सुहाउँदैन भनेर हेर्दाखेरि चाहिँ म एकचोटि यहाँ इन्स्केपबाट ट्रायल गरेर देखाउँछु है त। हामीले के गर्छौँ भने अब पहिला चाहिँ हामी प्लान बनाउँछौँ, प्लान बनाइसकेपछि हामी यहाँ 3D बनाउँछौँ। 3Dमा यदि घर चाहिँ टिक्क राम्रो देखियो भने हामी के गर्छौँ भने त्यही अनुसार फेरि इलेभेसन बनाउँछौँ। बुझ्नुभयो कुरो? त्यही भएर सुरुमा इलेभेसन बनाउँदैन सिस्टमले। सिस्टममा हामी त्यस्तो हुँदैन, किनकि प्लान फाइनलाइज गरेर क्लाइन्टलाई चित्त बुझाएर अनि त्यहाँबाट 3D बनाएर 3D चित्त बुझाएर अनि बल्ल मात्रै अरू नक्सा फाइनलाइज गर्छौँ। अब यहाँ हेर्नुभयो भने चाहिँ यहाँबाट पनि थाहा हुन्छ, देखिरहनु भएको छ है। ल हेर्नुहोस् त, मैले त्यहाँ सिसा हालेको अवस्था, सिसा हाल्दाखेरि सुहाइरहेछ भन्दाखेरि कम्प्लिट 100% त सुहाएको छैन। किन भनेर भन्दाखेरि मैले यतापट्टि सिसा हालेको छैन, अलग पर्पज छ। नभए चाहिँ मैले के गर्दा भन्दाखेरि सिसा हाल्दाखेरि यहाँ पनि सिसा हालेको भए चाहिँ केही अझ सुहाउँथ्यो होला। त्यही भएको भएर अब सिसा हाल्दाखेरि कि दुईतिर हाल्नु पर्यो या अझै रेन्डरको केही अरू टेक्निक पनि नपुग्या हुनसक्छ, किनकि यो फेस पुरा सादा भइरहेको छ, त्यही भएर राम्रो सुहाइरहेको छैन। तर यताबाट हेर्दाखेरि चाहिँ डिजाइनहरू निकाल्दाखेरि चाहिँ not bad situation, ठिकै आइरहेछ, त्यति नराम्रो चाहिँ देखाएको छैन। यो रियलवाला घर हो नि तपाईँहरूले गरिरहेको, ठ्याक्कै लकडाउनको बेलामा बनाएको घर हो यो। हेर्नुहोस् त, अब हामीले देखिरहेको भित्रको भर्याङहरू होइन, जुन तपाईँले यहाँ देखिरहनु भएको छ, यो त कोठा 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 गएर घुम्न मिल्छ, यो भित्रभित्र सब हेर्न मिल्छ। हेर्नुहोस् ए हजुर हजुर, इन्स्केप, त्यो भिरे, लुमेन, D5 यस्तो धेरै सफ्टवेयरहरू हुन्छन्। यो चाहिँ रेन्डरिङ गर्ने एउटा सफ्टवेयर हो। पछि हामीले क्लाइन्टलाई देखाउँदाखेरि रेन्डरको एकदम राम्रो ज्ञान हुनुपर्छ। त्यो चाहिँ अब तपाईँहरूले पछि जब स्केचअप पढ्नु हुँदाखेरि त्यसमा चाहिँ यो स्केचअपभित्रको भागमा फर्स्ट हामी एउटा भर्चुअल प्रोजेक्ट गर्छौँ भने एउटा, अनि त्यसपछि रियल प्रोजेक्ट गर्छौँ क्या हामी। भर्चुअल भनेको चाहिँ यही भयो जुन हामीले अहिले रन गराइरहेछौँ, त्यसलाई 3D बनाउने। अर्को रियल भनेको चाहिँ सेल्फ बनाउनु पऱ्यो नि त तपाईँ आफू। अनि त्यो सेल्फ प्लानिङ गर्न, सेल्फ स्पेस प्लानिङको बारेमा सबै कुराहरू मास्टर प्लानिङको डिटेल आइडिया दिइसकेपछि अनि त्यहाँबाट अनि क्रिएट गरेर आफै बनाउनु पर्छ क्या। बन्दाखेरि त कस्तो कस्तो बन्छ बन्छ नि, हेर्नु नि यहाँ स्केचअपमा अहिले एउटा रनिङ प्रोजेक्ट मध्येको एउटा म देखाइदिउँ होला तपाईँलाई। हिजो अस्ति भर्खर फाइनलाइज गरेर पठाइदियौँ, यो डेस्कटपमै होला त्यो फाइल। निराकर दाई यहाँ हेर्नुहोस्, यो प्रोजेक्ट हो है। यो मैले लुमेनबाट रेन्डर गरेको, तर इन्टेरियर लाइटहरू मैले राम्रै हाल्न नपाए भएर अलिकति अँध्यारो अँध्यारो देखिरहेको छ नि कोठा कोठामा हो। यो चाहिँ लाइट हाल्न पाएको छैन मैले। तर के चाहिँ हो भनेदेखि तपाईँको हामीले रेन्डर गरेर क्लाइन्टलाई दिने भनेको घर यस्तो बन्छ भनेर डिटेल दिने हो नि त हामीले। अब यो कस्तो हुन्छ भने यो सुहाइरहेको छैन नि, हेर्नु त सुहाइरहेको छ त, यो कुनामा बस्यो, त्यो कुनामा बस्यो। यहाँ अलिकति तलको प्लानिङले गर्दा अलग भइरहेको छ, पुरानो घर रिनोभेसन गरे भएर यस्तो भएको है हो। त्यो भएर के हुन्छ भन्दाखेरि यो यही हो पोजिसनको कुरा चाहिँ।
जुन सुहाउँदैन भन्ने कुरा। अब यो उपाय थिएन, त्यही भएर यहाँ राख्नु पऱ्यो, नभए यसलाई नै ओह्र सारेर यही हाइटको बनायो भने राम्रो हुन्थ्यो, एउटै साइज हुँदाखेरि त्यस्तोवाला हुन्छ। हेर्नुहोस्, नसुहाउने भन्ने कुरा त्यो। अनि यहाँ लाइटहरू राम्ररी नपुगेको कारण चाहिँ अब यता रियालिटीमा पनि लाइट हालेको थिएन, अब लाइट पनि नहाल्ला भन्ने कुरा हो। त्यसले गर्दाखेरि यसरी चाहिँ प्लानिङ गरेर पठाइयो। यो भनेको रेन्डर भयो। रनिङ प्रोजेक्ट मध्येको एउटा के थियो भने यो पनि रनिङ नै हो होइन, यो एउटा रनिङ छ। अब यो राम्ररी बनाइसकेको छैन, यो घर बनाइँदैछ। यो रियल क्रिएसनवाला जग्गा जब पाइन्छ तब हामीले प्लानिङ गर्ने हो, कहाँ के गर्ने, कस्तो राम्रो हुन्छ, कलर टेक्स्चरहरू होइन, सब प्लानिङ गऱ्यो भने घर यही हो। क्लाइन्टलाई चित्त बुझिसकेको छ यति देखाउँदाखेरि होइन। यो सबतिरबाट यस्तै बन्छ। हजुर के भन्नुभयो? होइन, प्याकेजमा लिने। तपाईँहरूले जस्तो यहाँ प्याकेजमा पर्छ नि त, छुट्टा छुट्टै पैसा हाल्यो भने धेरै महँगो पर्ने हुन्छ। अब त्यही भएर प्याकेजमा सिधा जग्गा नापेको पनि पैसा नलिने, केही नलिने भनेर ढ्याक्कै एउटा प्याकेजमा लिने। अनि नभए चाहिँ जग्गा नापेको मात्रै लिँदा यति उति गरेर छुट्याएर बस्दाखेरि चाहिँ मान्छेलाई पनि झ्याउ हुन्छ नि त। अनि ओभरअल प्याकेजमा तपाईँ यति पर्छ भनिदिने, अनि त्यो भनेपछि त्यही अनुसार चाहिँ अनि काम गर्ने भन्ने हुन्छ सिस्टममा। एकचोटि हेरौँ।
मैले यस्तो सेम घरै हेरेको छु रोडकोमा, तर साइड साइड लान्छ साइडबाट, त्यसैको लागि हो नि त्यो।
हो, ल हेर्नु है त।
त्यो बनाउनु हुन्छ कि त्यो खाली हुन्छ भन्नुको लागि भित्रै भित्रै गइरहन्छ कि बाहिरबाट हुन्छ।
अफसेट 9 फिट 4 इन्च, पहिलो दोस्रो तेस्रो 4-4 इन्च, तल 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 3 फिट 3 फिटको पहिलो। मैले फटाफट बनाएँ ल, यो हिसाब किताब गरेर बसेन। 3 फिट 3 फिट 3 फिट, योभन्दा माथि यसको लेफ्ट साइडमा मात्रै प्यारापेट वाल छ कि हेर्नु न, पहिलो तलैबाट हेर्दाखेरि यहाँबाट यहाँबाट यो बिचमा प्यारापेट वाल छ, 3 तलामा छ। त्यही भएर मैले पहिलो तला दोस्रो तला, ए सरी योसँग पहिलो तला दोस्रो तेस्रो भनेपछि 3वटा भयो, 3-3 फिटको अग्लो हाइट भएको होइन त। यो पुरा बुझिन्छ होला। भित्रभित्र प्यारापेट वाल कहीँ पनि छैन। अब कहाँनिर आउँछ भन्दाखेरि भोइडको कहाँनिर आउँछ, भित्रपट्टि भेन्टिलेसन पनि दिएको छ। त्यही भएर पहिला चाहिँ भोइड राख्नु, अनि भेन्टिलेसनको भाग केही पनि छेकिएको छ हेर्नु, पिलरले गर्दा छेकिदिन्छ नि होइन, यो लाइनभन्दा यताको त देख्दैन। त्यही भएर यहाँ लगेर जानु, पहिला भोइड हेर्नु। भोइड भनेको चाहिँ तपाईँको 2-3 पर्पजले प्रयोग गर्न मिल्यो, एउटा लाइटको लागि, एउटा डक्टको लागि, माथिबाट पाइपलाइनहरू पास गर्न पनि सजिलो हुन्छ नि त। अनि अर्को कुरा भनेको चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि यो एरियामा जति पनि हावाहरू आउँछ, हावासावा धेरै गुम्सिने हुन्छ भने त्यो गुम्सिने पनि अलिक कन्ट्रोल गर्नलाई सहयोग हुन्छ भनेर यो भोइड राखिन्छ। विशेष गरेर मान्छेहरूले बुझ्दाखेरि चाहिँ यो लाइटिङ पर्पजको लागि यो कोठाहरूमा लाइट पुग्दैन भन्ने हुन्छ। Not only light के, यो खुल्ला एरिया भयो भने यताबाट एयर सर्कुलेट हुन पनि सहयोग गर्छ क्या। हामीले घर बनाउँदाखेरि वास्तु प्रयोग गर्ने भन्ने विषयमा मान्छेहरू धेरैजनाले वास्तु भन्ने चाहिँ घोकेर बनाउने गर्दछ है। तर मेरो नजर के हो भने घोकेर कहिले पनि बनाउनु हुँदैन। वास्तु तपाईँ आफै बनाउनुहोस्, यो होइन कि गुरुले दिएको वास्तु बनाउनु। म के भन्छु भने तपाईँ आफै सेल्फ बनाउनुहोस्, तर त्यसको बोध हुनुपर्छ तपाईँहरूलाई। बोधको लेभल भनेको बुझाइको गहिराइ होइन, वास्तु बुझ्नुपर्छ। वास्तु घोकेर हुन्न। हाम्रो धेरैको नजरमा के छ भने ए वास्तु भनेको चाहिँ मन्दिर भनेको उत्तर पूर्वमा राख्नुपर्छ, यो घोक्स भयो क्या हो। उत्तर पूर्वमा राख्नुपर्छ किन बुझ्नु पर्यो, त्यसको डेप्थ कारण बुझ्नु पर्यो। अब ए गुरुले भनेको छ, वास्तुविदले त्यही भन्छ, त्यही भएर राख्ने हो, त्यो बुझिएन नि त, त्यो त होइन हो। पूर्वमा ढोका मेन ढोका राख्ने भनेको छ, अब किन राख्ने त नि ढोका मेन ढोका पूर्वै राख्नुपर्ने हो कि न दक्षिण राख्दा नि हुन्छ कि न पश्चिम राख्दा नि हुने हो कि, त्यो सबै चिजहरू चाहिँ विचार गरेर राख्नुपर्ने हुन्छ। अब म पछि डिटेल आउँछ त्यसैमा। अब अहिले चाहिँ हामी के चाहिँ इलेक्सन बनाइरहेको छौँ। अनि भोइडको कन्सेप्टमा चाहिँ यो भर्टिकल लाइन भइसकेपछि तपाईँको यो साइड साइडको जति पनि यो छ यो एरियामा कुनै पनि स्ल्याबहरू केही पनि छैन। अब क्वेसन कहाँनिर आउँछ भने नि ग्राउन्ड फ्लोर प्लानमा यो वाल ह्याच भयो यो भएन, यसको मिनिङ के हो भने यहाँ वाल हुन नि सक्छ नहुन नि सक्छ हो। यदि वाल भइहाल्यो भने 2-3 फिट अग्लो हुन्छ, वाल भएन भने हुँदै हुँदैन। अब मेरो भनाइ चाहिँ के हो भने वाल राख्नु त्यहाँनिर होइन, तपाईँले वाल राख्नु भएन भने के हुन्छ, यो लाइन काट्नुहुन्छ मुनिको होइन, यहाँ केही राख्नुहुन्न नि त। त्यदि वाल राख्नुहुन्छ 3 फिट अग्लो वाल राख्नुहुन्छ भने यहाँबाट यहाँनिर लाइन जान्छ, अफसेट 3 फिट भयो, यो दुईवटा लाइन काटिन्छ, यति यति नै हो नि कन्सेप्ट त्यहाँ ग्राउन्ड फ्लोरमा। यदि वाल भएन भने यो भर्टिकल लाइन त्यहीँ बसिरहन्छ, एज it is नै बस्छ।
यो सेकेन्डरी पार्ट दोस्रोमा आउँदा हुन्छ। अब पहिलो तलामा जब जानुहुन्छ नि फर्स्ट फ्लोरमा गएर यो के हो भनेर तपाईँले सोध्नु भने यो वाल होइन, बिम मात्रै हो। किन भनेर सोध्नु भने पिलर टु पिलर के हुन्छ भन्नु त बिम हुन्छ। हो, यहाँसम्म पो वाल गएको थियो र वाल सँगसँगै प्लास्टर भएको थियो नि, वाल सँगसँगै प्लास्टर भइसके पछाडि यहाँ बिम छ भनेर देख्दा पनि देखिन्न। तर यो पोइन्टबाट यहाँ जाँदाखेरि त यो एरियामा त वाल लागेको हुँदैन, वाल नलाग्ने भइसकेपछि यहाँ त बिम देखिन्छ फेरि। सर यो कुरा अलिक क्लियरिटीमा आउँदै आएन भन्नुहुन्छ भने ठिक छ, एकछिनमा स्केचअप खुल्दै गर्छ, त्यसले पनि क्लियर गराउला नि त दुई चारवटा कुरा होइन। अब यदि पहिलो तलामा बिम आउँछ भने चाहिँ बिमको साइजको बारेमा कुरा गर्दा पहिलो तलाको बिमको साइज कत्रो हुन्छ भनेर तपाईँले क्वेसन गर्नुभयो भने 14 इन्चको हुन्छ। अब डिपिसी लेभलमा हेर्नुभयो भने त्यसको बिमको साइज अलग हुन्छ है। यहाँनिर तपाईँले यहाँ पार्टपट्टि हेर्दाखेरि त यता त अहिले सुलो डोलो कपी गरेर लगिहाल्यो होइन, अब यसरी गरेर लगेर त हुँदैन। तर बिम देखिने नदेखिने कुरामा चाहिँ यहाँ प्रष्ट रूपमा बिम देखिन्छ। अब हेर्नु होला लास्ट फ्लोरमा जुन यो स्ल्याब मात्र त पक्कै पनि देखिन्न, किनकि यो पिलरबाट यो पिलरसँग के हुनुपर्छ, बिम हुनुपर्छ नि त होइन। हो, रियालिटी प्लान हेर्न चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई एउटा प्लान देखाउँछु, त्यो सायद यहीँ साथीहरूले गरिरहेकै मध्येबाट एउटाबाट होला। त्यसमा चाहिँ म आउँछु, अब एकचोटि तपाईँहरूलाई देखाउँछु है त। त्यसपछि तपाईँहरूलाई अलिकति ठ्याक्कै थाहा हुनसक्छ। स्केचअपको यहाँनिर क्लास चाहिँ यहाँ केटाहरूको क्लासमा बनाइदिएँ, भिडियो हेर्नु है। त्यही घर हो तपाईँहरू जो बनाइरहेछ नि, कोठाहरूमा बत्ती सत्ती बालियो। यो एउटा भिडियो कन्सेप्ट बनाउन मैले सिकाइरहेको थिएँ, त्यसैको बारेमा हो। ल हेर्नु, तपाईँ वेस्ट पार्टबाट हेर्नु त, यहाँ बिम आउँछ नि, यो पिलर बिम यहाँ सबै यो बिमै आउँछ भनेपछि त यहाँ बिम आउँछ आउँछ। हेर्नुहोस् त यहाँ अझ यसलाई रेन्डर गरेर हेऱ्यो अझ स्पेसल थाहा होला। ल हेर्नु त, वेस्ट साइडबाट यहाँनिर बिम देखिरहेको छ नि, यही हो। तलपट्टि वाल लाउँदा यो हाइट देखिन्छ। अब यो पछि सेफ्टीको लागि पछि यहाँ ग्रिल सिल लगाउँदा भइहाल्छ। तपाईँको अरू पार्ट भनेको चाहिँ यही हो, यस त्यही घरको मैले त्यो उ गरेको रहेछ। तपाईँले कहानी बुझ्नुभयो, अब यतिसम्म बुझेपछि धेरै बुझ्नु पर्दैन यसमा। अब यहाँ 14 इन्चको बिमको गहिराइ हुन्छ पहिलो तलामा। यदि डिपिसी लेभल हो भने 9 इन्चको गहिराइ हुन्थ्यो भने पहिलो दोस्रो तेस्रो तलामा हो भने मिनिमम डेप्थ फर बिम भनेको 323 mm दिएको छ, त्यही भएर 14 इन्च राखेको हामीले है, 323 mm। त्यो चाहिँ नेपाल बिल्डिङ कोडले दिएको हो। यो चाहिँ भोइडको कन्सेप्ट हो। यदि ग्राउन्ड फ्लोरमा तपाईँले 3 फिटको प्यारापेट वाल लाउनुहुन्छ भने चाहिँ त्यो चाहिँ फेरि यहाँ आउँछ। अब यहाँनिर के छ भन्दाखेरि भोइडको पछाडिपट्टि हेर्नुभयो भने यहाँनिर तपाईँले सानो भेन्टिलेसन छ। यो त टोइलेट बाथरुम हो नि त होइन, हेर्दा बेडरुम लेखे पनि यो टोइलेट बाथरुम हो। यो फुचाफुचीको लागि यो हामीले कमन टोइलेट बाथरुम राखेको हो। यसको भेन्टिलेसन यहाँनिर छ। यो झ्याल जत्रै प्रोभाइड गर्नु त पर्दैन, 2 फिट 6 इन्चमा, त्यही भएर सी लेभल नराख्दै हुन्छ। 7 फिट हाइटमा लिन्टेल लेभल राख्नु, that's not bad. तर भेन्टिलेसनको हाइट भएको हुनाले 3 फिट जति हाइट राख्दाखेरि मजाले पुग्छ। त्यही भएर तपाईँले रेक्ट्याङ्गल कोरेर यहाँसम्मको बनाउनु पर्यो। तर के हुन्छ भने तपाईँले यो बनाउने क्रममा यो भनेको पिलरले छेक्दो रहेछ। हेर्नुहोस् त, यो अगाडिको भाग पिलर हो। अफसेट गरेर 3 इन्च पहिला बनाउनु, लाइन एउटा कोरेर यहाँ कोर्नु, अफसेट गरेर 1.5 लेफ्ट राइटमा हालिदिनुहोस्। अफसेट 1.5 यता र उता, यो बिचको लाइन चाहिँदैन। टिआर डबल इन्टर, यो ट्रिम गर्नु, त्यो पनि ट्रिम गर्नु। अब यतापट्टिको लाइन पनि चाहिँदैन, हजुर यसलाई पनि डिलिट गरिदिनु। यो ग्राउन्ड फ्लोरमा बनेको यो अब्जेक्टलाई तपाईँले पहिलो तलामा त्यसपछि दोस्रो तलामा लगेर राख्न सक्नुहुनेछ। बुझ्नुहुन्छ? लिन्टेल हाइट चाहिँ सेम हुनुपर्छ क्या। ढोकाको झ्यालको हाइट कम हुनसक्छ, ढोकाको त कम हुँदैन, ढोकाको 7 फिटमै जान्छ।
भेन्टिलेसन पनि त्यही हो।
अनि यो झ्यालको र भेन्टिलेसनको हाइट चाहिँ कम बेसी हुनसक्छ, तर हाइट कम बेसी भयो भने पनि लिन्टेल चाहिँ सेम हाइट हुनुपर्छ। लिन्टेल हाइटमा लिन्टेलबाट डाउनमा आउनु पर्यो। जस यो 3 फिट अग्लो राख्ने हो भने लिन्टेल 7 फिट छ, 7 फिटबाट 3 फिट तल झर्नु पर्यो। 7 फिट चाहिँ यो 7 फिटकै लेभलमा हुन्छ हो।
तल माथि भन्नु भेन्टिलेसनको लागि
मुनि आउने, त्यहाँबाट मुनि आउने, माथि त जाने कुरो भएन नि त, लेभल बिग्रिहाल्छ नि त, सुहाउँदैन क्या सर। कसरी सुहाउँदैन तपाईँलाई कसरी थाहा?
यो सर जस्तो लिन्टेलदेखि बिम प्रायः जसो बिमदेखि तल लिन्छ नि त भेन्टिलेसन।
भेन्टिलेसन होइन, त्यो चाहिँ गाउँतिरको त्यो अब्सोल्युट भइसक्यो, त्यो पुरानो, त्यो छोडिदिनु दिँदैन। त्यो चाहिँ पर्पज चाहिँ पुरानो भइसक्यो क्या। अब सिस्टम कस्तो छ भन्दाखेरि सब सेम लेभलमा हुनुपर्छ भन्ने पर्पज हो। अनि लिन्टेल लेभल सेम बनाउनलाई त ढोकाको हाइटभन्दा माथि यो लानै मिल्दैन नि त। ढोकाको हाइट 7 फिटमा पर्छ, 7 फिटबाट अनि त्यो 3 फिट डाउन गर्ने हो क्या। अनि त्यो भयो भने के हुन्छ नि, टोइलेटको लोवर पार्टमा पनि कम्प्लिट लोवरमा गइएन, त्यही भएर भित्रको पार्ट पनि बाहिरबाट हेर्दाखेरि सेक्रेसी पनि मेन्टेन भयो। अनि किन भन्दाखेरि यसरी हामीले कमोडमा बस्दाखेरि हाम्रो टाउको पनि नदेखियोस् भन्ने सोच हो क्या त्यो भनेको। किनकि कमोडको हाइट 1.5 फिट हुन्छ, 1.5 फिटमा हाम्रो यो हाइट जोड्ने हो भने यो 4 4.5 फिट यो कति आउँछ यो हाइट हेर्नु त भनेपछि 1.5 फिट कम्प्लिटली अझ हुन्न होला त्यो। अनि त्यसले गर्दाखेरि त्यो प्लस अनि यतापट्टि जोड्दाखेरि यो त 4 फिट त ढुक्कले नै होला, 4 3 7 भनेपछि। अनि यो हुँदाखेरि चाहिँ तपाईँको बाहिरबाट हेर्दाखेरि तपाईँ कमोडमा बसिरहेको छ भने तपाईँ टाउको देखिन्न क्या जेनरल पर्पजबाट। अनि त्यो पनि अर्को कुरा भनेको यो यता प्रोभाइड गर्ने ग्लास भनेको चाहिँ फ्रस्टेड, अनि फ्रस्टेड ग्लास प्रोभाइड गरिन्छ नि त होइन। फ्रस्टेड ग्लास हालेपछि त देखिँदैन हो, यस्तो हुन्छ। ल अब वेस्ट पार्ट यही नै हो। अब प्यारापेट वाल तलको राख्ने हो भने चाहिँ राखिदिउँ त। ल अफसेट तलबाट प्यारापेट वाल राख्ने हो भने चाहिँ 3 फिट अग्लो यहाँबाट राखिदिनु। त्यो प्यारापेट वालमा मैले लाइनहरू किन हटाएँ थाहा छ? यहाँनिर यो एउटै फेसमा पर्छ क्या। यहाँ हेर्नु त, एउटै फेस छ नि, भित्र बाहिर छ त। यहाँ हेर्नु त, एउटै फेसमा छ नि। यो प्यारापेट वाल पछाडि छैन, अगाडि पनि छैन, एउटै फेसमा छ नि। त्यही भएर भर्टिकल लाइन त्यो बिचमा आउने भर्टिकल लाइन मलाई हटाइदिएँ। अब यो ह्याच गरे भइहाल्यो। प्याटर्नमा चाहिँ डायगोनलवाला लिनु होला, स्केल चाहिँ अलिअलि बढाइदिउँ। वेस्ट फेस कम्प्लिटली टाँसिएको भनेर बनाइदिएको यसरी सकिन्छ होला। यो भित्र पनि ह्याच आयो कि यसले गर्दाखेरि अलिक डिस्टर्ब भयो। वेस्ट फेस यही हो। ल अब यो चाहिँ म तपाईँहरूको ग्रुपमा हालिदिन्छु।